नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। आज नेप्से केही वृद्धि भएर बन्द भएको छ। यो वर्षकै अन्तिम कारोबार दिन आज नेप्सेमा चाहिँ हरियाली छाएको छ। 30.24 अङ्कले चाहिँ नेप्सेमा वृद्धि देखिएको हो र 2415.24 बिन्दुमा नेप्से पुगेको छ। 1.27% चाहिँ आज वृद्धि भएको हो। सुरुवाती केही समयमा बजार प्रभावित भएको थियो। बजारमा सुरुवाती केही समय घट्दो क्रम चाहिँ बढी देखिएको थियो, तर जब चाहिँ बजार अलिकति 12 बजे पछाडि चाहिँ केही सकारात्मक बाटोतर्फ गयो र अन्तिममा चाहिँ राम्रै अङ्कले वृद्धि भएर बजार चाहिँ बन्द भएको छ। 164वटा कम्पनीहरूको सेयर मूल्य वृद्धि हुँदा 25वटा कम्पनीहरूको सेयर मूल्य घटेको छ भने 6वटा कम्पनीहरूको चाहिँ हिजो जुन मूल्यमा बन्द भएको थियो आज पनि त्यही मूल्यमा नै बन्द भएको छ। र त्यसै गरी आज बजार वृद्धि भएको दिन सर्वाधिक मूल्य बढ्ने कम्पनीहरूमा चाहिँ क्रमशः नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको 10%ले मूल्यमा चाहिँ वृद्धि भएको छ। 205 रुपियाँ 70 पैसा चाहिँ आज यसको सेयर मूल्यमा चाहिँ वृद्धि भएको छ भने 2262.70 रुपियाँ चाहिँ यसको सेयर मूल्य रहेको छ। भने त्यसै गरी दोस्रोमा चाहिँ आरएमडिसी लघुवित्तको आज 85 रुपियाँ 90 पैसा मूल्य वृद्धि भएको छ 8.98%ले र 1042 रुपियाँ चाहिँ यसको मूल्य पुगेको छ। त्यसै गरी राष्ट्र उत्थान लघुवित्तको पनि आज 7.19%ले मूल्य वृद्धि भएर 1400 रुपियाँ पुगेको छ। 93 रुपियाँ 90 पैसा चाहिँ आज यसको सेयर मूल्यमा चाहिँ वृद्धि भएको हो। त्यसै गरी एमएलबिबिएल, एसडब्लुबिबिएल लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा चाहिँ वृद्धि भएको छ। हामीले आज सर्वाधिक मूल्य बढ्ने स्टकहरूमा धेरैजसो माइक्रो फाइनेन्स कम्पनीहरू रहेका छन्। कमर्सियल ब्याङ्कमा पनि आज राम्रै मुभ देखिएको छ र त्यसै गरी आज चाहिँ सर्वाधिक बढ्ने सब इन्डेक्समा हेर्ने हो भने पनि हामीले होटल, त्यसै गरी कमर्सियल ब्याङ्क, त्यसै गरी माइक्रो फाइनेन्स लगायतका सब इन्डेक्सहरू चाहिँ सर्वाधिक बढ्नेमा देखिएका छन्। र त्यसै गरी आज बजार बढेको दिन पनि केही कम्पनीहरूका लगानीकर्ताहरूले पनि सर्वाधिक गुमाएका छन्, जसमा युएमआरएच हाइड्रो पावरका लगानीकर्ताहरूले 2.8%का दरले आज नोक्सानी बेहोरेका छन् र यसको सेयर मूल्य 948 रुपियाँ रहेको छ। त्यसै गरी एनएसएलबीको पनि आज 1.90%ले मूल्यमा चाहिँ गिरावट देखिएको छ। आइसिएफसी डिभेन्चर, शिवश्री हाइड्रो पावर, एसबिसिएफ लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक घटेको छ। भने कारोबार रकममा हेर्ने हो भने शिवम सिमेन्ट, एचपिसी हाइड्रो पावर, त्यसै गरी Himalayan distillery, NIC Asia bank र त्यसै गरी नबिल ब्याङ्क लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। शिवम सिमेन्टको 8 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी एचपिसी हाइड्रो पावरको 5 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। हिमालयन डिस्टिलरीको 4 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी एनआइसी एसिया ब्याङ्कको 3 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने नबिल ब्याङ्कको पनि 3 करोडभन्दा बढीको नै सेयर कारोबार भएको छ। बजार त आज 30.24 अङ्कले वृद्धि भएर यो 2078 साललाई चाहिँ अन्त्य गरेको छ। बजारले एउटा नयाँ सुरुवात गर्नेछ आगामी वर्षमा भनेर हामीले आश गर्न सकिने धेरै ठाउँहरू रहेका छन्। तत्कालीन केही समयमा हामीले ट्रेडिङको लागि भनेर त्यस्तो लगानी गर्ने अर्थात् ट्रेड गर्ने त्यस्तो माहौल नबनिसके पनि दीर्घकालीन लगानीको हिसाबले हेर्ने हो भने आगामी आर्थिक वर्षमा हामीले लगानी गरेर मिड टर्म अथवा लङ टर्मको लागि चाहिँ राम्रै मुनाफा आर्जन गर्न सकिने ठाउँहरू धेरै देखिएका छन्। र त्यसै गरी अब बजार त बढ्यो तर कारोबार रकममा भने अलिकति सुधार हुन सकिरहेको छैन। हुन त बजार घट्दै गर्दा अलिकति लगानीकर्ताहरूले बेच्न नचाहेको भएर पनि हुन सक्दछ। र अब आगामी दिनमा यदि बजार बढ्दै जाँदा कारोबार रकममा पनि वृद्धि हुँदै जान्छ भने त्यस्तो बजारलाई चाहिँ हामीले सकारात्मक मान्न सकिन्छ। र यो अघिका दिनहरूमा पनि केही दिनसम्म नेप्से त वृद्धि भयो तर कारोबार रकममा राम्रो उछाल आउन सकिरहेको थिएन, जस अन्तर्गत मार्केटले चाहिँ धान्न सकेन। किनकि लगानीकर्ताहरू जब बजारप्रति पोजिटिभ भएनन्, बजारप्रति चाहिँ उनीहरूको सकारात्मक धारणा आएन भने पक्कै पनि त्यो बजार चाहिँ दीर्घकालीन हुन सक्दैन। लगानीकर्ताहरूले के हिसाबले बजारलाई चाहिँ सोचिरहेका छन्, बजार अबको अवस्थामा यो अवस्थामा चाहिँ कुन लेभलसम्म पुग्न सक्ने क्षमता राख्छ, के अहिले सेयर किन्ने समय हो या होइन, यो सम्पूर्ण कुरामा चाहिँ लगानीकर्ताहरूले सूक्ष्म अध्ययन गरिसकेपछि बजार साँच्चीकै माथि जानुपर्छ जस्तो लाग्यो भने उनीहरूले त्यति बेला मात्रै लगानी गर्ने हुन्, किनकि बजार अझै घट्छ, अझै सेयर बजारमा घाटा हुन्छ भन्ने जस्तो भयो भने तपाईँ हामी कसैले पनि सेयर बजारमा लगानी गरिँदैन नि हो। यही कारणले गर्दा चाहिँ बजार प्रभावित हुने गर्दछ। त्यसैले अब विभिन्न आर्थिक सूचकहरूमा चाहिँ सकारात्मक अवस्था आउँदै गयो भने र बजारमा चाहिँ क्यासको फ्लो अलिकति वृद्धि हुँदै गयो भने पक्कै पनि त्यसले चाहिँ आगामी बजारलाई अझ राम्रो र अझ दीर्घकालीन हिसाबले चाहिँ अगाडि लैजानेछ भनेर हामीले आशा गर्न सकिने धेरै ठाउँहरू रहेका छन्। र बजार 3200लाई चाहिँ एउटा अल टाइम हाई बनाएर घटिरहेको छ र अहिले 2415.24 बिन्दुमा रहेको छ। योभन्दा अगाडि 2250-60 सम्म पनि नेप्से झरेको थियो र त्यसपछि चाहिँ हिजो पनि 2400 भन्दा तल आएको थियो र आज 30 अङ्कको वृद्धिपछि चाहिँ नेप्सेमा चाहिँ केही सुधार देखिएको छ। र अब हामी टेक्निकल्ली बजारको अवस्था हेरेर आगामी दिनमा चाहिँ के गर्ने भन्ने विषयमा सामान्य छलफल गर्नेछौँ। र साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ यो नेप्सेको डेली चार्ट हो। यसमा हामीले बुलिङ्गर ब्यान्ड, त्यसैगरी एमएसिडी र आरएसआईको प्रयोग गरेर बजारको अवस्थाको बारेमा चाहिँ छलफल गर्नेछौँ। बुलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने बजार चाहिँ लोवर ब्यान्डलाई सपोर्ट बनाएर माथि गएको देखिन्छ आजको बजारलाई हेर्ने हो भने। र यसरी गएको बजार यदि यहाँबाट वृद्धि भएर गयो भने चाहिँ मिडल ब्यान्डसम्म चाहिँ पुग्न सक्ने, मिडल ब्यान्डसम्म चाहिँ त्यसको टार्गेट रहनेछ पहिलो टार्गेट। र मिडल ब्यान्ड चाहिँ हाम्रो कतिमा रहेको छ भने 2530 को हाराहारीमा चाहिँ रहेको छ भने करिब करिब 100 अङ्कको चाहिँ वृद्धि हुन सक्छ नेप्सेमा यसरी नै यदि वृद्धि हुँदै गयो भने। र अब त्यसै गरी एमएसिडी अनुसार केही पोजिटिभ सङ्केत दिएको छ, बाई सिग्नल जेनेरेट भएको अवस्था छैन। एमएसिडीले हेर्ने हो भने एमएसिडी चाहिँ अलिकति ल्यागिङ इन्डिकेटर हो, बाई सिग्नल ढिलो जेनेरेट गर्छ यसले पक्कै पनि, त्यो धेरै लगानीकर्ताहरूलाई थाहा नै होला। तर एमएसिडी चाहिँ विगत केही समयदेखि साइडवेज जस्तो देखिएको छ, किनकि एमएसिडीका दुईवटा लाइनहरू चाहिँ त्यस्तो धेरै टाढा पनि गइरहेका छैनन्, हिस्टोग्रामहरू पनि एकदमै सानो भइरहेका छन्। अर्थात् बजार चाहिँ अझै पनि त्यस्तो सकारात्मक हुने सम्भावना चाहिँ तत्कालको लागि देखिँदैन। र बजार चाहिँ अब हेरौँ आगामी दिनमा कस्तो हुनेछ र एमएसिडीले पनि बाई सिग्नल जेनेरेट गरेको अवस्था आयो भने बजारको लागि चाहिँ अझै एउटा राम्रो पक्ष चाहिँ हुनेछ र बाइङ अपर्च्युनिटीको लागि भने। त्यसै गरी आरएसआईको लेभल पनि आज वृद्धि भएर करिब करिब कतिमा पुगेको छ भने 33-34 को हाराहारीमा रहेको छ। यो अवस्थामा ट्रेड गर्न अलिकति जोखिम हुने गर्दछ। र बजारमा मैले भन्दै आइरहेको छु, बेरिस बजारमा पनि बजार 4-5 दिनसम्म रेगुलर घटिराख्यो भने चाहिँ त्यसपछिको 1-2 दिन चाहिँ बजार केही न केही अङ्क चाहिँ वृद्धि भएको हुन्छ। त्यो कुरा चाहिँ मैले धेरै भिडियोमा भन्दै आइरहेको छु। हुनसक्छ आजको बजारको वृद्धि पनि त्यही अन्तर्गतको एउटा चक्र हुनसक्छ, किनकि हामीले योभन्दा पहिला पनि धेरै पटक त्यसरी नै मार्केटले झुक्काइरहेको छ भनेपछि अहिलेको मार्केटले पनि झुक्काउन सक्ने सम्भावना रहेको छ। त्यसैले अलिकति स्ट्रङ कन्फर्मेसन नआएको अवस्थामा, स्ट्रङ कन्फर्मेसन नभइसकेपछि हामीले अहिलेको अवस्थामा सेयर किन्दा चाहिँ अलिकति विचार पुर्याउनु पर्नेछ ट्रेडिङको लागि भनेर किन्दा। र बजार अहिलेको अवस्थामा चाहिँ सपोर्टकै एरियामा रहेको छ, सपोर्टकै नजिक नजिक रहेको छ र यो बजार अलिकति महत्त्वपूर्ण एरियामा नै रहेको हुनाले आगामी बजार कस्तो रहनेछ भन्ने विषयमा पनि यसले आगामी बजारमा चाहिँ आगामी कारोबार दिनमा सङ्केत दिने गर्दछ। र त्यसै गरी अब हेर्ने हो भने योभन्दा अघिल्लो पटक 2280 सम्म नेप्से चाहिँ झरेको थियो र 2280 को लेभलमा चाहिँ एउटा बजारले सपोर्ट बनाएर वृद्धि भएको थियो भने त्योभन्दा अगाडि चाहिँ जब 2200बाट बढेर केही करेक्सन भयो त्यसपछि चाहिँ बजार करिब 2300 भन्दा माथि केही सपोर्ट बनाएर चाहिँ बजार वृद्धि भएको थियो र आज पनि लगभग त्यही एरियामा नै रहेको छ। त्यसैले बजार चाहिँ हेरौँ महत्त्वपूर्ण एरियामा रहेको छ। र त्यसै गरी कतिपय लगानीकर्ता साथीहरूको बानी के हुन्छ भने बजार बढ्न सुरु गरेसँगै अब बजार बढ्यो, अब सधैँ नै बढ्छ बजार, अब किन्न नै सकिँदैन, बढेको बढै गर्छ भन्ने किसिमको धारणा हुन्छ। त्यो धारणाको कारणले गर्दा उहाँहरूले लगानी गर्नुहुन्छ र फस्नुहुन्छ उहाँहरू नै। हामीले कस्तो बेलामा आँट गर्नु पर्यो भने यदि यस्तो बेलामा ट्रेडिङ गर्दै हुनुहुन्छ भने 4-5 दिनसम्म लगातार घटिरहेको छ भने त्यस्तो बेलामा केही रिस्क लिएर किन्न सकिन्छ र 1-2 दिनको बाउन्स ब्याकमा चाहिँ हामीले बेच्न भुल्नु हुँदैन। यस्तो बजारमा ट्रेडिङ गर्छु र मैले होल्ड गरिरहन्छु, 10%, 15%, 20% नाफा नआएसम्म बेच्दिनँ भन्ने अठोट राख्नुभयो भने तपाईँहरूको लागि चाहिँ यो बजार अहिलेको समयमा चाहिँ उपयुक्त होइन। त्यसैले के गर्नु पर्यो, बजार 4-5 दिनसम्म राम्रै अङ्कले घट्दै गइरहेको छ भने त्यस्तो बजार बाउन्स ब्याक हुने सम्भावना हुन्छ, त्यो दीर्घकालीन होस् अथवा अल्पकालीन होस्। र त्यस्तो बजारमा हामीले 4-5 दिन घटिसकेपछि किन्ने, केही रिस्क लिएर किन्ने, खातामा आइसकेपछि हामीले त्यसलाई चाहिँ सल्टाइहाल्नुपर्छ कि त्यसमा 2-4% लस होला अथवा केही त्यसमा 2-4% प्रफिट होला अथवा 8-10% नै प्रफिट होला। खातामा आइसकेपछि बजार बढ्दो क्रममा होस् या घट्दो क्रममा होस्, प्रफिट बुक चाहिँ यस्तो अवस्थामा गरिहाल्नुपर्छ। त्यो कुरा चाहिँ हामीले भुल्नु हुँदैन। ल, अब दीर्घकालीन हिसाबले लगानी गर्नुभएको छ भने अहिलेको घटाइमा त्यस्तो साह्रै आत्तिनुपर्ने अवस्था छैन, तपाईँहरू नआत्तिनु होला। दीर्घकालीन हिसाबले लगानी गर्दै हुनुहुन्छ भने तपाईँहरूले आजको बजारको मूल्य हेर्ने होइन, हामीले केही वर्ष पछाडि तपाईँहरूले कति वर्षको लागि भनेर सेयर किन्नुभएको छ, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, त्यति बेलासम्मको लागि चाहिँ एउटा टार्गेट गरेर किन्नु परेको। त्यति बेलासम्म मैले यो मूल्यमा र यति नाफामा चाहिँ बेच्न सक्छु, कमसेकम बोनसै खाए पनि मेरो लगानीको यति पर्सेन्ट चाहिँ मलाई फाइदा नै हुन्छ भन्ने हिसाबको चाहिँ एउटा अनुमान गरेर मात्रै लगानी गरिएको हुन्छ। त्यसैले 2-4 दिन घट्यो बजार, 2-4 दिन बढ्यो भन्दैमा चाहिँ दीर्घकालीन हिसाबले किनेको सेयरमा चाहिँ त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ हुँदैन र अहिलेको अवस्थामा पनि होइन। बरु यदि तपाईँले दीर्घकालीन हिसाबले किनेको सेयरमा चाहिँ एकदमै धेरै नै नोक्सान भएको छ भने त्यस्तो अवस्थामा बिस्तारै बिस्तारै गरेर एभरेज गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा एभरेज गर्दा कमसेकम पनि 15-20% घाटा छ भने त्यस्तो अवस्थामा एकपटक एभरेज गर्नुहोस्। आफूसँग भएको सबै लगानी एकै दिनमा चाहिँ एभरेज नगर्नुहोला र 1 लाख रुपियाँ लगानी गर्ने क्षमता छ अहिलेको अवस्थामा भने तपाईँहरूले 20,000बाट एभरेज गर्न सुरु गर्नुहोस् क्या, किनकि भोलिको बजार कस्तो हुन्छ, भोलिको बजार अझै घट्ने पो हो कि नेप्से अझै घटेर तल पो आउने हो कि, त्यो कसैले पनि भन्न सक्दैन। त्यसैले त्यो अवस्थाको लागि हामी अहिलेदेखि नै फेस गर्न सक्नु पऱ्यो कि यदि हो ठिक छ, बजार बढेर माथि गयो भने हामीले पहिले नै किनेको कम्पनीको घाटा पनि त कभर हुँदै गइरहेको हुन्छ र त्यस्तो अवस्थामा हामीले बचाएर राखेको लगानीले हामीले ट्रेड गर्दै जान पनि सकिन्छ। त्यो सम्भावना छ त, हामीले किन्ने मौका धेरै पटक पाइन्छ के, तर बेच्ने सही मौका चाहिँ हामीले चिन्नुपर्छ। त्यसैले लगानी गर्नको लागि ट्रेडको लागि हतार नगर्नुहोस् हैन, र लगानी दीर्घकालीन हिसाबले लगानी गर्नुहुन्छ भने एकै दिन सबै लगानी नखनाउनुहोस् हैन, केही बचाएर लगानी गर्नुहोस् र दीर्घकालीन हिसाबले लगानी गर्ने समय पनि हो यो। धेरै कम्पनीहरूको सेयर मूल्य 52 विकको हाईबाट 50%ले गिरावट भइरहेको छ भनेपछि यस्तो बेलामा चाहिँ हामीले बिस्तारै बिस्तारै गरेर दोस्रो बजारबाट लङ टर्मको लागि सेयर किन्न सकिन्छ, जसमा हामीले कस्ता कम्पनी छनौट गर्ने, वित्तीय अवस्था मजबुत भएका लगानीकर्ताहरूलाई क्यास डिभिडेन्ड होस् अथवा बोनस सेयर होस् त्यो चाहिँ प्रत्येक आर्थिक वर्षमा वितरण गर्दै जाने र ग्रोथ गर्न सक्ने सम्भावना भएका कम्पनीहरू छनौट गर्ने र त्यस्ता कम्पनीहरूमा चाहिँ हामीले लगानी गर्न सकियो भने अबको केही समय तपाईँहरूले होल्ड गर्न सक्नुभयो भने मात्रै तपाईँहरूले चाहिँ राम्रो मुनाफा चाहिँ आर्जन गर्न सक्नुहुनेछ। र आजको लागि यति नै रहेको छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी नेप्सेको डेली मार्केट अपडेट तथा एनालाइसिसको भिडियोमा हाम्रो भेट हुने नै छ। अब यो हप्ता त कारोबार हुँदैन, अर्को हप्ताको आइतबार हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियो मन परेको भए भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।